यो प्यारो पुललाई पार गरेर अनि यो दार्जिलिङको पहाडको सुगन्ध अनि उतापट्टि सिक्किमको शान्तिको पहिचान, यो दुइटै ठ्याक्कै मिलेर यो मेला लागिरहेको अवस्था छ होइन?
हजुर, हामी यता।
तपाईँहरू यतै हुनुहुन्छ, कहिलेदेखि सुरु गर्नुभयो मेला? यता
यहाँ हामीले हिजोदेखि सुरु गरेको हौसी खेलायौँ हो, आज पनि हुन्छ हो।
हिजोदेखि सुरु। हजुर, हौसी यहाँ खेलाइन्छ? हौसी कति बजीदेखि?
12 बजीदेखि उता।
ए दिउँसो 12 बजी उता। अनि अरू के के छन् त यहाँ हाम्रो दार्जिलिङमा सानो लागिरहेको छ, के के छन् त?
यहाँ हाम्रो होटलहरू छ, सेकुवाहरू पाइन्छ हो।
हजुर,
अन्त यहाँ लकी सिक्सहरू छ, डाइसहरू छ, सबै कुरो सुविधा छ।
डाइस पनि छ।
शान्तिसँगले सबै मनाइँदैछ मेला।
सिक्किम र दार्जिलिङ मिलेर राम्रो मनाइन्छ होइन?
राम्रो, हजुर, राम्रो।
होइन? ल यति बेला भने हामी दार्जिलिङको मेलामा आएको छौँ। अब भने चाहिँ हामी यो जलपरीभित्र छौँ। वाउ, यतापट्टि दार्जिलिङ अनि उतापट्टि सिक्किम, यी दुई भूभागको बिचमा यो बाँसको यानि कि यो काठको पुल, सानो अनि सुन्दर काठको पुल बनाइएको छ। यो पुलले दुई भूभागलाई जोडिने काम मात्र होइन, यी दुई संस्कार, संस्कृति र जनमानवताको एउटा सेतु पनि हो। र सिक्किमतर्फको शान्तिको पहिचान र यो दार्जिलिङतर्फको पहाडको सुगन्ध, यहाँ दुइटै आएर यहाँ मिसिरहेको देखिन्छ। सिक्किमतर्फको शान्तिको पहिचान र दार्जिलिङतर्फको पहाडको सुगन्ध यहाँ आएर यो दुइटै मिसिरहेको हामीले देख्न पाइरहेका छौँ। र यस पुलमा हिँड्ने यात्रुहरूले सम्झाउँदछ, यो सिमाना छुटिए पनि मन, इतिहास र सम्बन्ध कहिले छुटिँदैन। र मित्रहरू, यति बेला भनेको म यस पुलमा उभिएर यो भिडियो बनाइरहेको छु। एउटापट्टि दार्जिलिङ अनि यतापट्टि सिक्किम। सिक्किममा तपाईँलाई थाहा छ भव्य रूपमा माघे सङ्क्रान्ति लागिरहेको छ भने हाम्रो दार्जिलिङतर्फ पनि एउटा मेला लागिरहेको अवस्था छ र यसैको भ्रमणको निम्ति म आज यहाँ निस्किरहेको छु। अहिले भनेको चाहिँ म दार्जिलिङ अनि सिक्किमको बिचमा बनिएको यो प्यारो पुलमाथि उभिएर यो भिडियो बनाइरहेको छु है त। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ अवश्य दिनुहोला। नयाँ बजार हाम्रो सिक्किम देखिराख्नु भएको छ भने अब हामी यो सानो पुललाई पार गरेर यो नदी बगिरहेछ। अब भने हामी दार्जिलिङतर्फ, दार्जिलिङको मेलाको भ्रमणतिर लाग्दैछौँ है आदरणीय दर्शकवृन्द। हेरौँ, यता पऱ्यो हाम्रो दार्जिलिङ, यता दार्जिलिङ पऱ्यो नि त होइन? यता दार्जिलिङ पऱ्यो नि त। ल चाहिँ म दार्जिलिङ छिरेँ यो प्यारो पुललाई पार गरेर अनि यो दार्जिलिङको पहाडको सुगन्ध अनि उतापट्टि सिक्किमको शान्तिको पहिचान, यो दुइटै ठ्याक्कै मिलेर यो मेला लागिरहेको अवस्था छ होइन?
हजुर, हामी यता।
तपाईँहरू यतै हुनुहुन्छ, कहिलेदेखि सुरु गर्नुभयो मेला? यता
यहाँ हामीले हिजोदेखि सुरु गरेको हौसी खेलायौँ हो, आज पनि हुन्छ हो।
हिजोदेखि सुरु। हजुर, हौसी यहाँ खेलाइन्छ? हौसी कति बजीदेखि?
12 बजीदेखि उता।
ए दिउँसो 12 बजी उता। अनि अरू के के छन् त यहाँ हाम्रो दार्जिलिङमा सानो लागिरहेको छ, के के छन् त?
यहाँ हाम्रो होटलहरू छ, सेकुवाहरू पाइन्छ हो।
हजुर,
अन्त यहाँ लकी सिक्सहरू छ, डाइसहरू छ, सबै कुरो सुविधा छ।
डाइस पनि छ।
शान्तिसँगले सबै मनाइँदैछ मेला।
सिक्किम र दार्जिलिङ मिलेर राम्रो मनाइन्छ होइन?
राम्रो, हजुर, राम्रो।
होइन? ल यति बेला भने हामी दार्जिलिङको मेलामा आएको छौँ। अब दार्जिलिङको मेलामा भ्रमण गरेर हामी सिक्किमतर्फ फर्किन्छौँ। ल सबैलाई यो दार्जिलिङमा स्वागत छ है त। अब हामी एकछिन घुम्नु यता। ल तपाईँको नाम भनिदिनुहोस् त।
हुन्छ, मेरो नाम सुरज राई।
सुरज राईज्यू। ल thank you, thank you. दार्जिलिङमा के के रहेछ हेरौँ। होटल ब्याम्बो, यहाँ डाइस पनि रहेछ नि त फेरि। यहाँ चाहिँ दार्जिलिङमा चाहिँ डाइस पनि खेलाउनु, यता चाहिँ दार्जिलिङमा चाहिँ डाइस पनि खेलाउनु मिल्छ नि? मिल्छ। ल हामी अहिले दार्जिलिङमा छौँ है आदरणीय दर्शकवृन्द। एकदम एकदम सानो यो बगरमा गजबले लागेको रहेछ। ल त यहाँ चाहिँ के हो, लकी सेभेन। यहाँ चाहिँ लकी सेभेन खेलाउँदो रहेछ नि त। हजुर, यहाँ चाहिँ लकी सेभेन खेलाउँदो रहेछ नि त है। ल लकी सिक्स, लकी सिक्स। ल तपाईँले देखिरहनु भएको छ पारी हाम्रो सिक्किम अनि वारी दार्जिलिङमा हामी छौँ। ल त हजुर एकछिनमा आउने फेरि हामी। ल एकछिनमा आउँछु नि। ल अहिले हामी दार्जिलिङ छौँ। ल ल भने अब हामी यो दार्जिलिङको मेला भ्रमण गरिसके पश्चात अब हामी फेरि सिक्किमको यात्रा सुरु। अब हामी फर्किँदैछौँ, फेरि यो हामी सिक्किमतर्फ लाग्दैछौँ। यो महामेलाको भ्रमणको क्रममा छौँ। दार्जिलिङको नि हामी मेलाको अवलोकन गरेर अब हामी सिक्किमतर्फ लाग्यौँ है। सिक्किममा त भव्य अनि महामेला माघे सङ्क्रान्ति लागेको छ आदरणीय दर्शकवृन्द। रोडेपिङ एकदमै मचिराखेको छ। अब भने हामी सिक्किमभित्र छौँ। को कोलाई पान मनपर्छ तपाईँलाई हेर्नु। आम्मामा ओ भैया, कति खालको पान पाउँछ?
50, 100, 200।
भेराइटी कैसा, कितना भेराइटी का मिलेगा?
भेराइटी बनारस का मिलेगा, कस्तूरी देके, कस्तूरी देके फायर पान मिलेगा, फायर पान।
हाँ? फायर पान कैसे होता है भाई?
आग वाला।
आग वाला कितना पड़ेगा उसका?
उसका 100।
100 पड़ेगा। फायर पान मिलेगा। और क्या क्या नाम?
फायर पान मिलेगा, सादा पान मिलेगा, जर्दा पान मिलेगा, मीठा पान मिलेगा, बनारस का मिलेगा।
मद्रासी भी मिलेगा?
हाँ, मिलेगा।
फायर पान पाउँदैछ आदरणीय दर्शकवृन्द। ल त अब पनि हामी यो नौलो आएको छ यहाँनिर जलपरी सो मेगा भनेर। अहिले भनेको चाहिँ हामी उता दार्जिलिङबाट सिक्किम छिर्यौँ अनि यहाँ एउटा नयाँ सो आएको छ, मेगा जलपरी सो भनेर एउटा नयाँ आएको छ। अनि यो जलपरी सो हेर्नको लागि हामी यहाँ आएका छौँ। अनि यो जलपरी कस्तो हुँदो रहेछ तपाईँले यस भ्लग मार्फत तपाईँले देख्न सक्नुहुन्छ। यो जलपरीको चाहिँ तपाईँको नयाँ आएको नि।
नयाँ बजार फर्स्ट टाइम आएको, नयाँ बजार फर्स्ट टाइम आएको।
कति एकताल हेर्न कति टाइम दिन्छ? आधी घन्टा। आधी घन्टा टाइम दिन्छ। कसरी छ टिकट? 100। दर्शकवृन्द, यो जलपरी तपाईँले हेर्नुहुन्छ भने आधा घन्टा समय पाउँछ, 100 रुपियाँ टिकट मात्र। अब भने हामी भित्र प्रवेश गर्दैछौँ। अब भने चाहिँ हामी यो जलपरीभित्र छौँ। वाउ, जलपरी। ल है दर्शकवृन्द, यो चाहिँ नौलो लाग्यो जलपरी।